ओम शान्ति। आज विशेष सद्गुरुबारको दिन सद्गुरु बाबा हामीलाई सत्य ज्ञान दिइराख्नु भएछ। सुन्नेवाला पनि हामी सत्य आत्माले नै सुन्छौँ। त्यसैले विशेष बाबा आजको महावाणीमा हामीलाई यही ध्यान दिलाउँदै हुनुहुन्छ कि हामीले यो समयमा बाबालाई त याद गर्छौँ, तर साथसाथमा दैवी गुणको पनि धारणा गर्नु छ, किनकि नयाँ दुनियाँमा जानेवाला छौँ। त नयाँ दुनियाँमा जानुको लागि अनेक किसिमका दैवी गुणहरू जस्तो पवित्रताको दृष्टि, आत्मा आत्मा भाइ भाइ, हरेकसँग राम्रो व्यवहार गर्नु, राम्रो बोल गर्नु, रोयल चलनलाई धारण गर्नु, यो सबैको आधार भनेकै देही अभिमानी अवस्था हो। जति जति आफूलाई आत्मा सम्झिन्छौँ यो दिव्य गुणहरूको धारणा हुन्छ र जसको लागि हामीलाई परमात्मा बल पनि चाहिन्छ, परमात्माको याद पनि चाहिन्छ, किनकि त्यो यादबाट नै हामीले त्यो गुणलाई धारण गर्न सक्छौँ, त्यो शक्ति प्राप्त हुन्छ। त्यस कारणले बाबाले भन्दै हुनुहुन्छ कि हामी जति जति आफूलाई आत्मा सम्झिन्छौँ, जति परमात्मा शिव बाबालाई याद गर्छौँ, त्यति नै हामी अगाडि बढ्दै जान्छौँ। प्यारे बाबाको आजको महावाणी छ। आज 2080 साल चैत्र 8 गते बिहिबार, तदनुसार 21/3/2024। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अन्तर्मुखी भएर यादको अभ्यास गर, जाँच गर आत्म अभिमानी र परमात्म अभिमानी कति समय रहन्छु। जुन आत्म अभिमानी आत्मिक स्मृतिमा रहेर बाबालाई जति याद गर्छौँ, त्यसको लागि बाबा भन्नुहुन्छ कुन चाहिँ अवस्थामा सहज हुन्छ जब हामी अन्तर्मुखी अवस्थामा रहन्छौँ। त्यसैले जति सक्यो हामी अन्तर्मुखी अवस्थामा रहेर यसको अभ्यास गर्नु छ। प्रश्न छ, जुन बच्चाले एकान्तमा गएर आत्म अभिमानी बन्ने अभ्यास गर्छ उसको लक्षण के हुन्छ? हैन, जति जति हामी आत्म अभिमानी अवस्थामा रहनको लागि अन्तर्मुक्ताको अवस्था चाहिन्छ र अन्तर्मुक्ताको अवस्था जति एकान्तमा जान्छु त्यति सहज हुन्छ। एकान्त अर्थात् कि एकको अन्तमा बस एक म एक बाबा, त बाबाको यादमा मगन रहन्छौँ। बाबा भन्नुहुन्छ त्यस्तो आत्माको निशानी के हो, लक्षण के हो? नम्बर 1 छ, उसको मुखबाट कहिले पनि उल्टो सुल्टो बोली निक्लिँदैन। दोस्रो, भाइ भाइको आपसमा एकदम प्रेम हुन्छ, सदा आपसमा मिलेर रहन्छ। तेस्रोमा छ, धारणा धेरै राम्रो हुन्छ, जसबाट कुनै विकर्म हुँदैन। चौथोमा छ, उसको दृष्टि धेरै मिठासपूर्ण हुन्छ, कहिले देह अभिमानमा आउँदैन। पाँचौँमा छ, कसैलाई पनि दुःख दिँदैन। जो बच्चाहरूको आत्म अभिमानी बन्ने अभ्यास हुन्छ, हैन, बाबाले भन्नुभयो कि आत्म अभिमानी र परमात्मा अभिमानीको अवस्थामा रहनु, यो कतिसम्म रहन्छ चेक गर्नु। यदि त्यो अवस्थामा हामी छौँ भने उसमा कुन कुन कुराहरू विशेषता गुणहरू देखिन्छ, उसको चलन कस्तो देखिन्छ। नम्बर 1 बाबाले भन्नुभयो उसको मुखबाट कहिले पनि उल्टो सुल्टो बोली निक्लिँदैन, सदा हामी सबै एक शिव बाबाका बच्चा हौँ भनेर आत्मिक सच्चा प्यार रहन्छ, जसले गर्दा आपसमा मिलेर रहन्छ। फेरि बाबा भन्नुभयो जुन बाबाले यति ज्ञानको कुरा बताउनु भएछ, धारणाको कुराहरू बताउनु भएछ, दिव्य गुणको कुराहरू छ, त्यो सबै यो अवस्थामा रहनाले सहज हुन्छ र उसबाट कुनै उल्टो विकर्म हुन पाउँदैन। बाबा भन्नुहुन्छ उसको दृष्टि पनि मिठासपूर्ण अर्थात् कि आत्मिक दृष्टि उसको हुन जान्छ, कहिले पनि ऊ देहभानमा आउँदैन, किन कि देही अभिमानी अवस्थामा रहने अभ्यास धेरै गरेको छ, त्यसैले देहभान उसमा आउँदैन। र बाबाले भन्नुभयो उसले कसैलाई पनि दुःख दिँदैन, न मनबाट, न वचनबाट, न कर्मबाट, न सम्बन्ध सम्पर्कमा कहिल्यै कसैलाई दुःख दिँदैन। श्रीमतको आधारमा सबैलाई सुख दिन्छ। त्यसैले बाबा भन्नुभयो यसको लागि के गर्ने? एकान्तमा रहेर आत्म अभिमानी अवस्थाको अभ्यास गर्ने। ओम शान्ति। रुहानी बच्चाहरूलाई केवल रुह भन्ने हो भने फेरि जीव अलग हुन्छ। त्यसैले रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झनु छ। हामी आत्माहरूलाई बाबाबाट यो ज्ञान प्राप्त हुन्छ। बच्चाहरू देही अभिमानी भएर रहनु छ, हैन? हामी आत्मालाई बाबाले सम्झाइराख्नु भएछ र हामी आत्माले नै यो ज्ञान प्राप्त गर्छौँ। त्यसैले आत्माले ज्ञान प्राप्त गर्ने, लिने, धारण गर्ने, अभ्यास गर्ने भएको कारणले बाबा भन्नुहुन्छ आत्म अभिमानी अवस्थामा रहनु, देही अभिमानी भएर रहनु। बाबा आउनु भएकै हो बच्चाहरूलाई लिएर जानको लागि। बन्न त सतयुगमा तिमी आत्म अभिमानी बन्छौ, तर परमात्म अभिमानी होइन, किनकि त्यहाँ त ज्ञानको प्रारब्ध हो, संस्कार बसिसकेको छ। आत्म अभिमानी अवस्थामा रहन्छौ। पढाइ हाम्रो पुरा भयो, हैन? त्यसकारण त्यहाँ परमात्म अभिमानी हुँदैन, न बाबा आउनुहुन्छ न मलाई ज्ञान नै हुन्छ। यहाँ तिमी आत्म अभिमानी पनि बन्छौ भने परमात्म अभिमानी पनि बन्छौ, किनकि धारण गर्ने म आत्माले आत्म अभिमानी अवस्थामा रहनु पर्यो र धारण गर्नको लागि शक्ति र ज्ञान परमात्माको हो। त्यसैले परमात्मा अभिमानी पनि यहाँ हुनु पर्यो। अर्थात् हामी बाबाका सन्तान हौँ। यहाँ र त्यहाँमा धेरै फरक छ। यहाँ छ पढाइ, त्यहाँ पढाइको कुरा हुँदैन। यहाँ हरेकले आफूलाई आत्मा सम्झन्छन् र बाबाले हामीलाई पढाउनुहुन्छ। यस्तो निश्चयमा रहेर सुन्ने हो भने धारणा धेरै राम्रो हुन्छ। न धारणा नहुनको कारण के रहेछ कि म आत्माले सुन्दैछौँ, परमात्माले सुनाउँदै हुनुहुन्छ। यो अवस्थाको अभ्यासको कमीको कारणले गर्दा बाबा भन्छ धारणा हुँदैन, आत्म अभिमानी बन्दै जान्छौ। यस अवस्थामा टिकिरहने लक्ष्य धेरै महान छ। सुन्दा त धेरै सहज लाग्छ, हैन? बाबाले भन्नुहुन्छ सजिलो पनि छैन। लक्ष्य त हामीले लिन्छौँ कि सधैँ आत्म अभिमानी अवस्थामा रहन्छौँ, तर बाबा भन्छ त्यो अवस्थामा रहनु पनि धेरै महान हो। तिमी बच्चाहरूले यही अनुभव सुनाउनु छ, मैले कसरी आफूलाई आत्मा र अरूलाई पनि आत्मा सम्झेर कुरा गर्छु, हैन, एक आपसमा। बाबा भन्नुहुन्छ हुन त यस शरीरमा छु, तर वास्तवमा यो मेरो स्वाभाविक अभ्यास हो। मैले बच्चाहरूलाई आत्मा नै सम्झिन्छु। ब्रह्मा बाबाले हामीलाई अनुभव बताउँदै हुनुहुन्छ कि वास्तवमा बाबा पनि आत्म अभिमानी अवस्थामा रहनुहुन्छ। त्यसलाई अभ्यास गर्दा गर्दा त्यो मेरो स्वाभाविक म हो नै आत्मा, यो स्वाभाविक रूपमा म स्थित हुन्छु, त्यो मेरो अवस्था हुन्छ। र मैले बच्चाहरूलाई हेर्दा पनि आत्मैकै अवस्थामा हेर्छु, त्यही स्वरूपमा हेर्छु। बाबा अनुभव सुनाउनुहुन्छ, आत्मालाई पढाउँछु। भक्ति मार्गमा पनि आत्माले पार्ट खेल्दै आएको छ। पार्ट खेल्दा खेल्दा पतित बनेको हो। अब फेरि आत्मा के बन्नु छ? पवित्र बन्नु छ। जबसम्म बाबालाई परमात्मा सम्झेर याद गर्दैनौँ तबसम्म कसरी पवित्र बन्न सक्छौँ? यसमा धेरै अन्तर्मुखी बनेर बच्चाहरूले यादको अभ्यास गर्नु छ। के गर्नु छ? यादको धेरै अभ्यास गर्नु छ। ज्ञान त सहज छ, तर यो निश्चय पक्का रहोस् हामी आत्माले पढ्दैछौँ। बाबाले हामीलाई पढाउनुहुन्छ तब धारणा पनि हुन्छ र कुनै विकर्म हुँदैन। यस्तो होइन यति बेला हामीबाट कुनै विकर्म हुँदैन, विकर्मै नहुने त होइन, हैन, तर ध्यान त दिनु छ। विकर्माचित त अन्त्यमा बन्छौ। भाइ भाइको दृष्टि धेरै राम्रो हुन्छ। यसमा कहिल्यै देह अभिमान आउँदैन। बच्चाहरूले जान्दछन् बाबाको ज्ञान धेरै गहन छ। यदि सर्वश्रेष्ठ बन्नु छ भने यो अभ्यास राम्रोसँग गर्नुपर्छ। अन्तर्मुखी बन्नको लागि एकान्त पनि चाहिन्छ।
यहाँ जस्तो एकान्त घरमा कामधन्दामा त मिल्न सक्दैन, चाहे मधुबनमा होस्, चाहे मुरली सुन्न आउँदा बाबाको घरमा होस्। यहाँ तिमीले यो अभ्यास धेरै राम्रोसँग गर्न सक्छौ। आत्मालाई नै देख्नुपर्ने हुन्छ, आफूलाई पनि आत्मा सम्झिनु छ। यो अभ्यास यहाँ गर्नाले बानी पर्छ। आफ्नो चार्ट पनि राख्नुपर्छ, कहाँसम्म आत्म अभिमानी बनेको छु। आत्मालाई नै हामीले सुनाउँछौँ, उसैसँग कुराकानी गर्छौँ। यो अभ्यास धेरै राम्ररी गर्नु छ। बच्चाहरूले सम्झन्छन् यो कुरा त ठिकै हो, देह अभिमान निस्कियोस्, हामी आत्म अभिमानी बनौँ। धारणा गर्दै अनि गराउँदै जाउँ। कोसिस गरेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यो चार्ट धेरै गहन छ। ठुला ठुला महारथीहरूले पनि सम्झन्छन् होलान्। बाबाले जुन दिन प्रतिदिन विषय दिनुहुन्छ विचार सागर मन्थन गर्नको लागि, यी त धेरै ज्ञानका महान पोइन्ट्सहरू हुन्, हैन? यो साधारण पोइन्ट छैन, महान, किनकि परम सत्ता परमात्माले, सर्वोच्च सत्ताले दिनुभएको यो ज्ञान हो, उहाँको यो महावाक्य हो, महावाणी हो। फेरि कहिल्यै पनि मुखबाट कुनै उल्टो सुल्टो शब्द निस्कँदैन। भाइ भाइको आपसमा धेरै प्रेम हुन्छ। यदि ज्ञानको महत्त्वलाई बुझ्यौ भने, कसले दिइराख्नु भएछ त्यो कुराको महत्त्वलाई बुझ्यौँ भने, हामी सबै ईश्वरका सन्तान हौँ। बाबाको महिमालाई त जान्दछौँ नै। कृष्णको महिमा अलग छ, उनलाई भन्छन् सर्वगुण सम्पन्न, त्यसपछि सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक, अहिंसा परमो धर्म। तर कृष्णसँग गुण कहाँबाट आए? छन् त उनको महिमा अलगै छ, तर सर्वगुण सम्पन्न बनेका त ज्ञान सागर बाबाबाटै हो नि। किन सर्वगुणबाट सम्पन्न ज्ञान सबै छ, गुण छ, तर बाबाले भन्नुभयो पायो कहाँबाट? त्यो त ज्ञान सागर शिव बाबाबाटै पाएको हो। त्यसैले महिमा त अलग हुने नै भयो। त्यसैले आफ्नो धेरै जाँच गर्नु छ, कदम कदममा हिसाब किताब राख्नु छ। व्यापारीहरूले सारा दिनको हिसाब किताब राति सम्हाल्छ। तिम्रो पनि व्यापार हो नि, रातमा जाँच गर्नु छ। मैले सबैलाई भाइ भाइ सम्झेर कुरा गरेँ, कसैलाई पनि दुःख त दिइनँ। यो राति चेक गर्नु छ प्रत्येक राति, किनकि तिमीले जानेका छौ हामी सबै भाइ भाइ भाइहरू क्षीर सागरतिर गइरहेका छौँ। यो हो विषय सागर। तिमी अहिले त राम राज्यमा छौ, तिमी अहिले न राम राज्यमा छौ न रावण राज्यमा छौ। तिमी कहाँ छौ? बीचमा छौ। त्यसैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। हेर्नु छ कहाँसम्म मेरो त्यो भाइ भाइको दृष्टिको अवस्था रह्यो। हामी सबै आत्माहरू आपसमा भाइ भाइ हौँ। हामीले यो शरीरबाट भूमिका निर्वाह गर्छौँ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामीले 84 जन्मको भूमिका निर्वाह गरेका छौँ। अहिले बाबा आउनुभएको छ। भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? म एकलाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मा सम्झनाले सबै भाइ भाइ हुन्। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। बाबा बाहेक अरू कसैको पनि यस्तो पार्ट नै छैन। प्रेरणा आदिको कुरा होइन। जसरी शिक्षकले बसेर सम्झाउँछन्, त्यसै गरी बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो विचार गर्ने कुरा हो। यसमा समय पनि दिनुपर्छ। बाबाले धन्दा आदि गर्न त भनिदिनु भएको छ, तर यादको यात्रा पनि आवश्यक छ। त्यसको लागि पनि समय निकाल्नुपर्छ। सेवा पनि सबैको भिन्न भिन्न हुन्छ। कसैले धेरै समय निकाल्न सक्छन्। पत्र पत्रिकामा पनि युक्तिसँग लेख्नुपर्छ। यहाँ यस्ता बाबालाई याद गरिन्छ, एक अर्कालाई भाइ भाइ सम्झिनु पर्छ। बाबा आएर सबै आत्माहरूलाई पढाउनुहुन्छ। आत्मामा दैवी गुणको संस्कार अहिले भर्ने हो। मनुष्यले सोध्छन्, भारतवर्षको प्राचीन योग के हो? त्यो तिमीले सम्झाउन सक्छौ, तर तिमीहरू अहिले धेरै कम छौ, तिम्रो नाम चलेको छैन। ईश्वरले योग सिकाउनुहुन्छ, अवश्य उहाँका बच्चाहरू पनि हुनुपर्छ। यो कसैलाई पनि थाहा छैन, यो त उनीहरूले पनि जानेका छन्। निराकार बाबा कसरी आएर पढाउनुहुन्छ, उहाँ स्वयंले सम्झाउनुहुन्छ। म कल्प कल्प सङ्गम युगमा आएर स्वयं बताउँछु, म यसरी आउँछु, हैन, कसको तनमा आउँछु यसमा अल्मलिने कुरा छैन। यो बने बनाऊ ड्रामा हो, किनकि गीताको ज्ञानलाई पढेर यदि बुझेका छन् भने उनीहरूलाई पनि यो कुरा स्पष्ट छ, किनकि त्यसमा लेखिएको छ कि म परकाया प्रवेश गर्छु, म साधारण तनमा आउँछु, एउटैको देहमा नै आउँछु। प्रजापिता ब्रह्माद्वारा स्थापना, पहिला सुरुमा यी मुरब्बी बच्चा बन्छन्, आदि सनातन देवी देवता धर्म स्थापन गर्छन्, हैन। अति प्यारो बच्चा त बाबा, ब्रह्मा बाबा, फेरि उनै पहिलो नम्बरमा आउँछन्। यो चित्रमा सम्झाउन धेरै राम्रो हुन्छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन् यो अरू कसैले सम्झाउन सक्दैन। सम्झाउने युक्ति चाहिन्छ। अहिले तिमीलाई थाहा छ बाबाले कसरी देवता धर्मको स्थापना गरिरहनु भएको छ, कसरी चक्र घुम्छ, यो कुरा अरू कसैले पनि जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यस्ता यस्ता युक्तिबाट लेख। यथार्थ योग कसले सिकाउन सक्छ यो थाहा हुने हो भने तिम्रो पासमा धेरै आउँछन्। यदि भगवानले सिकाइराख्नु भएको छ, राजयोग ज्ञान दिइराख्नु भएको छ भने धेरै आउनेछन्। जुन यति ठुला आश्रमहरू छन् त्यहाँका सबै मिल्न आउन थाल्नेछन्। यस्तो अन्त्यमा हुन्छ, फेरि आश्चर्यमा पर्नेछन्। यतिका सबै संस्थाहरू भक्ति मार्गका हुन्, ज्ञान मार्गको एउटा पनि छैन। अनि मात्रै तिम्रो विजय हुन्छ, यो पनि तिमीलाई थाहा छ। हरेक 5000 वर्षपछि बाबा आउनुहुन्छ, हैन? हामी सबैलाई यो थाहा छ, निश्चय छ। बाबासँग नै तिमीले सिकिरहेका छौ, त्यो अरूलाई सिकाउँछौ। कसरी कसैलाई लिखतमा सम्झाउनु छ, कल्प कल्प यी सबै युक्तिहरू निस्किन्छन्, जसको विषयमा धेरैलाई थाहा हुन्छ। बाबा बाहेक अरू कसैले पनि एक धर्मको स्थापना गर्न सक्दैन। तिमीलाई थाहा छ, उतातिर छ रावण, यतातिर हुनुहुन्छ राम। रावणमाथि तिमीले विजय प्राप्त गर्छौ। ती सबै हुन् रावण सम्प्रदायका। तिमी ईश्वरीय सम्प्रदायका धेरै कम छौ। भक्तिको कति आडम्बर छ, जहाँ जहाँ पानी छ त्यहाँ मेला लाग्छ। कति खर्च गर्छन्, कति त डुबेर मर्छन्। यहाँ त यस्तो कुरा छैन। फेरि पनि बाबा भन्नुहुन्छ, आश्चर्यवत मेरेको पेहचानन्ति सुनन्ति सुनावन्ति पवित्र रहन्ति, फेरि पनि अहो माया तेरेद्वारा हार खावन्ती। कल्प कल्प यस्तै हुन्छ, हार खावन्ती पनि हुन्छन्। मायासँग युद्ध छ, मायाको प्रभाव छ, भक्तिलाई त हल्लिनु नै छ। आधा कल्प तिमीले प्रारब्ध भोग्छौ, फेरि रावण राज्यदेखि भक्ति सुरु हुन्छ। त्यसका निशानीहरू पनि कायम छन्। विकारमा गएपछि फेरि देवता त रहँदैनन्। कसरी विकारी बन्छन् यो दुनियाँमा कसैले जान्दैनन्। शास्त्रमा देवताहरू वाम मार्गमा गए भनी लेखिदिएका छन्, कहिले गए यो बुझ्दैनन्। यी सबै राम्ररी बुझ्ने र बुझाउने हुन्। यो पनि तब सम्झन्छन् जब निश्चय बुद्धि हुन्छन्। सम्झाउन त हजुरहरूले सम्झाउनुहुन्छ, तर ती आत्माहरूले तब सम्झिन्छन् जब निश्चय हुन्छ कि यो सत्य ज्ञान हो भनेर। उनको आकर्षणले भन्नेछन्, यस्तो बाबासँग हामीलाई पनि मिलाइदिनुहोस्। तर पहिला हेर, घर गएपछि त्यो नसामा रहन्छु, निश्चय बुद्धि रहन्छु, यादले सताए पनि चिठी लेखिराख। हजुर मेरो सच्चा बाबा हुनुहुन्छ, हजुरबाट उच्च वर्षा प्राप्त हुन्छ। हजुरसँग नमिलिकन म रहन सक्दिनँ। मगनी पश्चात मिलन हुन्छ। मगनी भइसकेपछि तडपिन्छन्। तिमीलाई थाहा छ हाम्रो बेहदका बाबा शिक्षक प्रियतम आदि सबै हुनुहुन्छ।
बाबा भन्दै हुनुहुन्छ, जब हामी कसैलाई ज्ञान सुनाउँछौँ उसमा निश्चय तब हुन्छ जब उसलाई बाबा भन्नुहुन्छ निश्चय तब हुन्छ जब हामीमा पनि केही कुराहरू देखिन्छन्, हामीमा उनीहरू आकर्षित हुन्छन्, हैन? बाबाले भन्नुभएछ। त्यसैले त्यो हुनको लागि, त्यो आत्माहरूलाई त्यो अवस्था हुनको लागि, त्यो अवस्था पुर्याउनको लागि, त्यस्तो स्थितिको लागि, त्यस्तो आकर्षण हुनको लागि त्यो अवस्था हामीले पहिला आफूले नै बनाउनुपर्छ। हामी बाबामा त्यति डुबेका छौँ त। र बाबा भन्नुहुन्छ दिनभरि घरमा आफूलाई पनि हेर्नुपर्छ कि म बाबाको यादको नसामा छु, बाबाको प्यारमा मगन छु, म बाबातिर एकदमै आकर्षित छु, बाबाप्रति एकदम खिच छु। जब मेरो त्यो अवस्था हुन्छ तब म कसैलाई सुनाउँछु भनेपछि उनीहरूलाई पनि मतिर आकर्षित हुन्छ र मतिर आकर्षित भएपछि मैले बाबातिर लाने हो। त्यसै कारणले कसैलाई सुनाउनु अगाडि आफूलाई पनि ध्यान दिनु जरुरी छ। यो बाबा हामीलाई ध्यान दिलाउँदै हुनुहुन्छ। अरू सबैबाट दुःख मिल्यो, त्यसको सट्टा बाबाले सुख दिनुहुन्छ। त्यहाँ पनि सबैले सुख दिन्छन्। यति बेला तिमी सुखको सम्बन्धमा बाँधिरहेका छौ, किनकि बाबा भन्दै हुनुहुन्छ त्यहाँ हैन सतयुगमा सधैँ सुख हुन्छ, तर यो समयमा हामी यो सुखको बन्धनमा बाँधिरहेका छौँ, सुखको सम्बन्धमा बाँधिरहेका छौँ। त्यसैले सुखदाता बाबालाई नै धेरै याद गर्नु छ, उहाँकै सम्बन्धमा धेरै रहनु छ। यो पुरुषोत्तम बन्ने पुरुषोत्तम युग हो। मूल कुरा हो आफूलाई आत्मा सम्झनु छ, बाबालाई प्यारले याद गर्नु छ। यादबाट खुसीको पारा चढ्नेछ। हामीले सबैभन्दा धेरै भक्ति गरेका छौँ, धक्का धेरै खायौँ, अहिले बाबा आउनु भएको छ फर्काएर लैजान। त्यसैले अवश्य पनि पवित्र बन्नु छ, दैवी गुण धारण गर्नु छ, पोतामेल राख्नु छ। सारा दिनमा बाबाको परिचय कति दिए, बाबाको परिचय नदिए सुख मिल्दैन, तडपिन थाल्छन्। त्यसैले कति खुसी लाग्छ कसैलाई बाबाको परिचय दिन पायो भने, हैन? त्यसैले कतिजनालाई परिचय दिए यो पनि याद गर्नु छ, ध्यान दिनु छ। यज्ञमा धेरै विघ्न पनि पर्छन्, कुटाई खान्छन्। अरू कुनै सत्सङ्ग छैन जहाँ पवित्रताको कुरा हुन्छ, यही छ। त्यसैले यही के हुन्छ, विघ्न पर्छ। यहाँ तिमी पवित्र बन्छौ, त्यसैले असुरहरूले विघ्न पार्छन्। पावन बनेर घर जानु छ। कुन चाहिँ घर जानु छ? परमधाम घर। संस्कार आत्माले लैजान्छन्। भन्छन् युद्धको मैदानमा मरियो भने स्वर्गमा जानेछौँ, त्यस्तो भन्छ दुनियाँमा। त्यसैले खुसीसँग लडाइँमा जान्छन्। तर वास्तवमा यो सूक्ष्म कुरा हो। यहाँ हामी आत्माले युद्ध गर्छौँ विकारसँग। त यो युद्धमा विजय पायौँ भने हामी स्वर्गमा जान्छौँ, प्र्याक्टिकली सतयुगमै जान्छौँ। तिम्रो पासमा कमान्डर, मेजर, सिपाही आदि कहाँ कहाँबाट आउँछन्? उनीहरू स्वर्गमा कसरी जान सक्छन्? लडाइँको मैदानमा मित्र सम्बन्धीको याद गर्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ, सबैले फर्केर जानु छ। आफूलाई आत्मा सम्झ, भाइ भाइ सम्झ, बाबालाई याद गर। जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउनेछ। उनीहरूले भन्छन् हामी भाइ भाइ हौँ, तर अर्थ केही पनि जान्दैनन्, बाबालाई नै चिन्दैनन्। मानिसहरूले सम्झिन्छन् हामीले निष्काम सेवा गर्छौँ, हामीलाई फलको इच्छा छैन, तर फल त अवश्य प्राप्त हुनु छ। निष्काम सेवा त कसले गर्नुहुन्छ? मात्रै एक बाबा। निष्काम सेवा त एक बाबाले मात्र गर्नुहुन्छ। प्यारा बच्चाहरूलाई थाहा छ बाबाको कति ग्लानि गरेका छन्। देवताहरूको पनि ग्लानि गर्छन्, तर देवताहरूले त कसैको हिंसा गर्न सक्दैनन्। यहाँ त तिमी डबल अहिंसक बन्छौ। न काम कटारी चलाउनु छ, न क्रोध गर्नु छ। क्रोध पनि ठूलो विकार हो। भन्छन् छोराछोरीसँग धेरै रिसाए। बाबाले सम्झाउनुहुन्छ थप्पड आदि कहिल्यै नलगाउनु। ऊ पनि भाइ हो, उसमा पनि आत्मा छ। शरीर सानो तर आत्मा त कति जन्म लिएर पुरानो आत्मा हो। आत्मा सानो ठुलो हुँदैन, त्यो बच्चा होइन तर तिम्रो सानो भाइ हो। बच्चालाई पनि के भन्नुभयो बाबाले? सानो भाइ हो।
आत्मा सम्झनु छ, सानो भाइलाई पिट्नु हुँदैन। त्यसैले कृष्णलाई ओखलमा बाँधेको देखाउँछन्। वास्तवमा त्यस्तो कुरा होइन, यसबाट विभिन्न शिक्षा दिनको लागि हो, तर अभ्यास गर्नु छ। फेरि बाबा भन्नुहुन्छ अविनाशी बाबालाई नै याद गर्नु छ। र बाबालाई याद गर्दा पनि त म आत्मा भन्ने याद आउँछ नि, र बाबालाई याद गरिरहेको छु भने अरूलाई पनि आत्मा नै देख्छौँ। त्यसैले आत्मा भाइ भाइसँग कुरा गरिरहेछु, यो अभ्यास सहज हुन्छ। दोस्रोमा छ विचार सागर मन्थन गरेर आफ्नो यस्तो अवस्था बनाउनु छ जसले गर्दा मुखबाट कुनै उल्टो सुल्टो बोली ननिस्कियोस्। पाइला पाइलामा आफ्नो चार्ट जाँच गर्नु छ। हरेक कर्म श्रेष्ठ कर्म होस्, विकर्म नहोस्। यसको लागि बाबाले के भन्नुभयो? विचार सागर मन्थन गर्नु छ। जब बुद्धिमा सारा टाइम ज्ञानै ज्ञानै भरिरहेको हुन्छ, ज्ञान नै चिन्तन मनन भइरहेको हुन्छ भने मुखबाट पनि त्यस्तै कुरा निस्किन्छ, हैन? उल्टो पुल्टो कुरा निस्किँदैन, कसैलाई दुःख दिने, कसैलाई मनै सानो गर्ने, हैन? यस्तो बोली हाम्रो मुखबाट निस्किँदैन र जसले गर्दा हाम्रो दृष्टि, उसप्रतिको हाम्रो वृत्ति, हाम्रो बोल, कर्म सबै राम्रो हुन्छ। अर्थात् कि पाइला पाइलामा हाम्रो श्रेष्ठ कर्म हुन्छ। त्यसैले बाबाले भन्नुभयो कि पाइला पाइलामा चेक गर्नु छ। बाबाको वरदान छ निमित्त र निर्माण भावले सेवा गर्ने श्रेष्ठ सफलता मूर्त भव। निमित्त र निर्माण भावले सेवा गर्ने श्रेष्ठ सफलता मूर्त भव। सेवाधारी अर्थात् सदा बाबा समान निमित्त बन्ने र निर्माण रहने। सेवाधारीको अर्थ के बताउनु भयो बाबाले? सदा बाबा समान निमित्त र साथै निर्माण। निर्माणता नै श्रेष्ठ सफलताको साधन हो। कुनै पनि सेवामा सफलता प्राप्त गर्नको लागि नम्रता भाव र निमित्त भाव धारण गर। यसबाट सेवामा सदा मोजको अनुभव गर्नेछौ। कुनै पनि सेवा गर्दा कुनै जिम्मेवारी लिएको छु सेवाको भने सफलता त्यति बेला प्राप्त हुन्छ जब हामी निर्माण रहन्छौँ। किनकि सेवाको लागि सहयोग त हामीलाई चाहिन्छ। हामी अहङ्कारमा छौँ भने कसले हामीलाई मद्दत गर्छ? निर्माण छौँ भने सबैजना मद्दत गर्न आउँछ। जब सबैको मद्दत हुन्छ भने सेवा सफलता हुन्छ, हैन? त्यसैले बाबा भन्नुभयो कुनै पनि सेवामा सफलता प्राप्त गर्नको लागि नम्रता भाव र निमित्त भाव धारण गर। यसबाट सेवामा सदा मोजको अनुभव गर्नेछौ। सबैको सहयोग पायौँ भने सजिलैसँग सेवा हुन्छ र कुनै मेहनतको अनुभव हुँदैन, मोजको अनुभव हुन्छ, सफलता पनि पाउँछौँ। सेवामा कहिले पनि थाक्ने छैनौँ। जस्तो सुकै सेवा मिलोस्, यी दुई विशेषताहरूले सफलता प्राप्त गर्दै सफलता स्वरूप बन्छौँ। जतिसुकै धेरै सेवा होस्, कठिन सेवा होस्, जस्तो भए तापनि एकातिर सम्झिने म निमित्त हुँ, मैले गरिरहेको छैन, बाबा गर्दै हुनुहुन्छ, मलाई निमित्त बनाएर बाबाले गर्दै हुनुहुन्छ। यसमा पनि मौजको सफलता पनि छ, मौज पनि छ। अर्को निमित्तको साथसाथै निर्माणता छ भने सबको सहयोग मिल्छ। यसले पनि सहज किसिमले सेवा पुरा हुन्छ, सफलता हुन्छ, मौजको अनुभव हुन्छ। त्यसैले सदा के गर्नु छ? निमित्त र निर्माण। तब नै बाबाले भन्नुभयो सफलता स्वरूप बन्छ। स्लोगन छ, सेकेन्डमा विदेही बन्ने अभ्यास भएमा सूर्यवंशीमा आउँछ। सूर्यवंशीमा आउनको लागि के भन्नुभयो बाबाले? सेकेन्डमा विदेही बन्ने अभ्यास भएमा सूर्यवंशीमा आउँछौ, हैन? सूर्यवंशी माना सम्पूर्ण आत्मा सतो प्रधान। सम्पूर्ण सतो प्रधान बन्नको लागि एकातिर के हुनु पर्यो? सम्पूर्ण विकर्म विनाश, अर्कोतिर सम्पूर्ण दैवी गुणको धारणा। कुनै पनि हामीबाट विकर्म नहोस्, हैन? त त्यसको लागि के बताउनु? सेकेन्डमा विदेही, हैन? जस्तो कसैसँग हामीले केही कुरा गरिराख्यौँ, केही कारोबार छ, केही सेवा छ, तलमाथि भइहाल्यो, कसैले केही भन्यो, कसैले केही गर्यो, त्यो त सेकेन्डमा विदेही भएन, देहभानमा छ भने मबाट पनि त्यस्तै रिटर्न आउँछ। तर सेकेन्डमै विदेही अवस्था होइन, म त आत्मा हुँ, बाबाको बच्चा हुँ, होइन, पवित्र हुँ। सेकेन्डमा विदेही भयो भने मबाट विकर्म हुनबाट बच्यो। त यसरी के हो? त्यसैले सूर्यवंशीमा आउनको लागि बाबाले भन्नुभयो कुन चाहिँ अभ्यास गर्ने? सेकेन्डमा विदेही हुने अभ्यास गर्ने। त्यसैले बाबाले हामीलाई बार बार मुरलीहरूमा के भन्नुहुन्छ हैन, सेकेन्डमा माथि जाऊ, सेकेन्डमै कर्मक्षेत्रमा आऊ, सेकेन्डमा विदेही बन, बीचबीचमा सारा दिनभरिमा बीचबीचमा यो अभ्यास गरिराख भनेर बाबाले हामीलाई बार बार हर मुरलीमा बताउनुहुन्छ। कारण के रहेछ? यसैको लागि हो। त्यसैले सेकेन्डमै विदेही बन्ने बार बार अभ्यास गरि नै रहनु छ र हजुरहरूले गरि नै रहनु भएको हुन्छ। अझै यसलाई बढाउँदै लैजानु छ हैन। त सारा मुरली आज केमा छ? हामी सतयुगी देवी देवता बन्ने सूर्यवंशीमा आउनु छ। त्यसको लागि के हो? सबै गुणहरू हामीमा हुनु पर्यो, कुनै पनि विकर्म हुनु भएन। हाम्रो बोल, हाम्रो दृष्टि, हाम्रो वृत्ति अनि सम्बन्ध सम्पर्कमा त्यस्तै किसिमको व्यवहार हुनु पर्यो। त त्यसको लागि नै के चाहियो त? सारा मुरली नै आज केमा बाबाले चलाउनु भयो कि आत्म अभिमानी र परमात्म अभिमानी। किनकि निमित्त र निर्माणता पनि तब आउँछ जब हामी आत्म अभिमानी र परमात्मा अभिमानीमा छौँ। यो सारा मुरली आज बाबाले हामीलाई स्पष्ट गर्नुभएको छ। र यो थियो बाबाको महावाणी। र आज विशेष हामी सबैको लागि धेरै खुसीको दिन छ, किनकि आज कुन दिन रहेको छ? सतगुरुबार त हो, तर आज विशेष को आउँदै हुनुहुन्छ? प्यारे बाबा। कति श्रेष्ठ, कति शुभ दिन छ आजको, जो यस धरतीमा स्वयं परमात्माको अवतरण हुँदैछ। तर दुनियाँलाई थाहा नै छैन। र हामी सबै के गर्छौँ? आज बाबाको पदार्पण छ मधुबनमा र हामी सबै बाबासँग साँझमा मिलन मनाउनेछौँ। त्यसको लागि सारा दिन के गर्ने? मुरलीको रिवाइजको साथसाथै सकेसम्म साइलेन्समा बस्ने पनि अभ्यास राख्छौँ, ताकि साँझको समय बाबासँग राम्रोसँग हामीले मिलन मनाउन सकौँ। ओम शान्ति।